धेरै जस्तो क्रिएटरहरूले होइन फेल भएर क्विट गर्दैनन् क्या। क्रिएटर्सले चाहिँ पैसा आउनुभन्दा अगाडि नै क्विट गर्छन् होइन। ट्यालेन्ट चाहिँ हुन्छ होइन, इफोर्ट पनि हुन्छ होइन, बट टाइमिङ र थिङ्किङ चाहिँ गलत हुन्छ क्या। सो त्यही कारणले चाहिँ क्विट गर्ने गर्छन् होइन मोस्ट अफ the क्रिएटर्सहरूले है। सो आज म एक्सप्लेन गर्न गइरहेको छु होइन, क्रिएटर्सहरूले चाहिँ किन क्विट गर्छन् होइन, यो कुराहरू चाहिँ आज म एक्सप्लेन गर्न गइरहेको छु होइन। सो क्रिएटर्सले क्विट गर्नुको पहिलो रिजन चाहिँ के हो भन्दाखेरि पेसेन्स छैन क्या, लाइक नो पेसेन्स क्या। लाइक उनीहरूले चाहिँ अनरियलिस्टिक एक्सपेक्टेसन राखेका हुन्छन् होइन। लाइक क्रिएटर्सहरूले के सोध्छन् भन्दाखेरि ए 30 दिनमा ग्रोथ हुन्छ होइन, दुई तिनवटा भिडियो भाइरल हुन्छ होइन, भाइरल भयो भने लाइफ चेन्ज हुन्छ होइन, त्यो सोचिरहेको हुन्छ क्या। सो तर रियालिटी के हो भन्दाखेरि होइन, लाइक मोनिटाइजेसन एकदम स्लो प्रोसेस हो होइन। लाइक यसमा चाहिँ ट्रस्ट बिल्ड गर्न टाइम लाग्छ होइन, धेरै टाइम लाग्छ क्या। लाइक मोनिटाइज एकदम स्लो प्रोसेस हो क्या। सो लाइक क्रिएटर्सले होइन पेसेन्स एल्गोरिदमसँग होइन क्या, प्रोसेससँग चाहिँ लुज गर्छ क्या। लाइक प्रोसेस, लाइक पेसेन्ससँग त लाइक पेसेन्स एल्गोरिदमसँग चाहिँ होइन क्या, लाइक एल्गोरिदमसँग त के त्यस्तो सरोकारै छैन, तर प्रोसेससँग चाहिँ लुज गर्छन् क्या मोस्टली क्रिएटर्सहरूले होइन। सो अर्को रिजन चाहिँ के रहेको छ भन्दाखेरि होइन, क्रिएटर्सहरूसँग चाहिँ रोड म्याप नै हुन्न क्या। लाइक रोड म्याप भन्नाले चाहिँ एउटा प्लानिङ नै हुन्न क्या, ऱ्यान्डम इफोर्ट लगाएर हुन्छन् होइन, ऱ्यान्डम डिरेक्सनमा गइरहेको हुन्छ होइन। मोस्ट अफ the creators चाहिँ त्यसरी चाहिँ गरिरहेको हुन्छ क्या। लाइक पोस्ट गर्छन् होइन, धेरै क्रिएटरहरूले ट्राई गर्छन् होइन, हसल गर्छन् होइन, तर होइन लाइक बट प्लानिङ चाहिँ हुँदैन क्या। लाइक ऱ्यान्डम पोस्ट गरे गरे गर्छन् होइन, प्लानिङ हुँदैन, डिरेक्सन बिना के गर्छन् गर्छन् क्या। लाइक उनीहरूलाई के थाहा नै हुँदैन कसलाई हेल्प गर्ने होइन, पैसा चाहिँ कसरी आउँछ, नेक्स्ट स्टेप के हो, नेक्स्ट कन्टेन्ट के बनाउने होइन। लाइक ऱ्यान्डम कन्टेन्ट बनाएर हुन्छ। केही समय अगाडि म पनि कहिले मोटिभेसनल बनाउँथेँ, कहिले ह्याबिट रिलेटेड बनाउँथेँ, कहिले के बनाउँथेँ, कहिले के बनाउँथेँ क्या। सो मोस्ट क्रिएटर्सहरूलाई चाहिँ लाइक कसलाई हेल्प गर्नुपर्छ, कहाँबाट पैसा आउँछ, कस्तो लाइक नेक्स्ट स्टेप के हो, के थाहा नै हुन्न क्या। अब रोडम्याप नभए भने, रोडम्याप भएन भने होइन इफोर्ट पनि वेस्ट हुन्छ क्या। लाइक रोडम्याप प्लानिङ छैन भने लाइक जति तपाईँले मिहिनेत गर्नुहुन्छ नि त्यो सबै वेस्ट हो क्या, वेस्ट। तपाईँले गरेको नगरेको एउटै हो क्या। सो रोडम्याप चाहिँ हुनुपर्छ होइन। र अर्को रिजन चाहिँ के रहेको छ भन्दाखेरि होइन, लाइक इमोसनल डिसिजन लिन्छ क्या। इमोसनल डिसिजनले होइन लाइक कन्सिस्टेन्सीलाई होइन हटाइदिन्छ क्या, कन्सिस्टेन्सीलाई पुरै हटाइदिन्छ क्या। लाइक के हुन्छ भन्दाखेरि एक दिन भ्युज हाई हुन्छ होइन, मोटिभेसन खतरा हाई हुन्छ है, अर्को दिन भ्युज लो हुन्छ होइन, डिमोटिभेट हुन्छ होइन। र मुड अनुसार डिसिजन लिन्छन् क्या, मुड अनुसार। आज निस चेन्ज गर्ने होइन, भोलि कन्टेन्ट स्टप गरिदिने होइन, लाइक मुड जे मुडमा आउँछ त्यो गर्ने क्या। लाइक आज भ्युज हाई आएछ भने खतरा मोटिभेट भएर ए कन्टेन्ट बनाउने यताउता, अर्को दिन चाहिँ भ्युजै आउँदैन अनि डिमोटिभेट भइदिने क्या। सो तपाईँ होइन कन्टेन्ट चाहिँ बनाइराख्नुपर्छ क्या। सो यही कारणले होइन धेरै जस्तो क्रिएटरहरूले क्विट गर्ने गर्छ। लाइक इमोसनले होइन चलेको क्रिएटर्सले लाइक सिस्टम चाहिँ बनाउन सक्दैन क्या। लाइक इमोसनली लिने नै होइन क्या, सिस्टम बनाउनको लागि इमोसनसँग जाने होइन क्या। लाइक इमोसनले चलाएको क्रिएटरको सिस्टम बनाउनै सक्दैन क्या। इमोसन भनौँ न, इमोसन धेरै इमोसनसँग हिँड्ने क्रिएटरले होइन लाइक सिस्टम चाहिँ बनाउन सक्दैन क्या। र अर्को रिजन चाहिँ के रहेको छ भन्दाखेरि होइन कम्पेरिजन गर्ने क्या। लाइक के छ भन्दाखेरि लाइक क्रिएटर्स, मोस्टली क्रिएटर्सहरूले के गर्छन् भन्दाखेरि होइन लाइक अरू क्रिएटर्सहरूसँग कम्पेरिजन गर्छ होइन। लाइक अरूको त फास्ट फास्ट ग्रो भइरहेको छ, अरूले भाइरल भएर पैसा कमाउनु थालेछ होइन, बट सिचुएसन डिफ्रेन्ट हुन्छ होइन, टाइमलाइन सबैको डिफ्रेन्ट हुन्छ होइन। कम्पेरिजनले चाहिँ लाइक आफूलाई नै डाउट, आफूमाथि नै डाउट गराउँछ क्या। लाइक अनि डिसिजन पनि एकदम रस लिने गरिन्छ क्या। सो कम्पेरिजनले चाहिँ होइन लाइक तपाईँलाई होइन डिस्ट्रोय गर्छ। लाइक कम्पेरिजन राइट वेमा गर्नु ठिक हो होइन, लाइक उसको कन्टेन्टमा ऊ के गरिरहेको छ, कसरी गरिरहेको छ होइन, तर उसको भ्युज गयो, उसको भाइरल भयो, त्यस्तो नै गऱ्यो भने चाहिँ आफूलाई डिस्ट्रोय गरिन्छ क्या। लाइक आफूले नै आफूलाई डाउट गरिन्छ क्या। सो अर्को रिजन चाहिँ त्यो रहेको छ। र अर्को रिजन चाहिँ के रहेको छ भन्दाखेरि होइन अर्ली मोनिटाइजेसन नगर्नु क्या, लाइक बिगिनिङमै मोनिटाइजेसन नगर्नु क्या। सो मैले पनि लामो समय पहिले स्टार्ट गरेको हो होइन, तर अर्लीमै मोनिटाइजेसन गर्ने मसँग त बाटै थिएन, आइडिया थिएन होइन, केही पनि आइडिया थिएन। त्यसैले मैले बिचमा क्विट गर्दै फेरि आएँ होइन। तर अहिलेको टाइममा मैले कन्टिन्यू गरिरहेको छु, किनभने मसँग अर्ली मोनिटाइजेसनको मैले रोड म्याप बनाएको छु होइन, अर्ली मोनिटाइजेसन गर्नको लागि होइन। सो लाइक मोस्टली क्रिएटर्सहरूले लगभग मलाई के लाग्छ होइन, 80-90% क्रिएटर्सहरूले क्विट गर्नुको कारण चाहिँ होइन लाइक मोनिटाइजेसन नहुनु नै होला क्या।
जब होइन पैसाको क्ल्यारिटी हुँदैन होइन, होप मात्र हुन्छ क्या, लाइक फिडब्याक हुँदैन होइन। तर मोनिटाइजेसनको सिग्नल आउनु थाल्यो भने होइन, सिस्टम तपाईँले बिल्ड गर्नुहुन्छ क्या, सिस्टम बिल्ड गर्नुहुन्छ होइन। र मोनिटाइजेसन हुन थाल्यो भने होइन, तपाईँले अटोमेटिकली काम गर्नु थाल्नुहुन्छ होइन। Then त्यसपछि तपाईँले क्विट नै गर्नुहुन्न क्या, तपाईँले हार्डवर्क पनि मजाले गर्नुहुन्छ क्या, किनभने तपाईँको मोनिटाइजेसन भयो नि त होइन। सो अर्ली मोनिटाइजेसन नगर्नु यो पनि एउटा रिजन हो क्या। लाइक मोनिटाइजेसन चाहिँ गलत होइन होइन, कि सामान बेच्नु कि आफ्नो सर्भिसहरू सेल गर्नु गलत होइन क्या। पैसा आयो भने होइन तपाईँलाई अटोमेटिकली मोटिभेसन मिल्छ होइन काम गर्नको लागि होइन। पैसा आएन भने तपाईँले छोड्नुहुन्छ, आज नभए भोलि नभए पर्सि नभए कुनै न कुनै समय छोड्नुहुन्छ होइन। प्यासन प्रोजेक्ट छ छुट्टै कुरा हो होइन, तर प्यासन कुन बेला तपाईँले फलो गर्नु सक्नुहुन्छ? जुन बेला पैसा आइरहेको हुन्छ। पैसै आएन भने त अब छुट्टै कुरा हो। अब तपाईँको अलरेडी पैसै पहिलेदेखि छ होइन, छुट्टै कुरा हो क्या। सो पैसा चाहिँ एकदम जरुरी छ होइन। र अर्को कुरो, अर्को रिजन चाहिँ के रहेको छ भन्दा क्रिएटर्सले क्विट गर्नुको कारण चाहिँ क्रिएटर्सहरू चाहिँ होइन कन्फ्युज हुन्छ क्या। लाइक कन्फ्युज हुन्छ प्रोग्रेससँग, लाइक हार्डवर्क र प्रोग्रेससँग क्या। लाइक उनीहरू चाहिँ डेली पोस्ट गरिरहेको हुन्छ तर प्रोग्रेस भइरहेको हुँदैन। डेली प्रोग्रेस पोस्ट गर्छन् प्रोग्रेस हुनको लागि, तर यो होइन क्या। लाइक डेली प्रोग्रेस भयो भने होइन लाइक थिङ्किङ क्लियर हुन्छ होइन। लाइक डेली पोस्टिङ गर्नु ठिक हो होइन, डेली पोस्टिङ गऱ्यो भने प्रोग्रेस हुन्छ क्या। अब ए सरी, मैले के भनिरहेको छु, मैले बुझाउनै राम्ररी सकेन, I hope है तपाईँले बुझिरहेको छ भन्ने म आशा गर्छु होइन। लाइक क्रिएटर्सहरूले चाहिँ होइन अब यो एउटा चाहिँ एकदम आफूमा कन्फ्युज हुन्छन् होइन, एकदम हार्ड लाइक प्रोग्रेस गर्नको लागि एकदम मिहिनेत गरिरहेको हुन्छ क्या। लाइक उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि डेली पोस्ट गरिरहेको हुन्छ होइन, तर प्रोग्रेस चाहिँ गर्नुपर्छ क्या हामी आफै पनि क्या। लाइक प्रोग्रेस चाहिँ गर्नुपर्छ क्या, किनभने प्रोग्रेस भयो भने चाहिँ के हुन्छ, लाइक थिङ्किङ क्लियर हुन्छ होइन, डिरेक्सन इम्प्रुभ हुन्छ क्या। लाइक हार्डवर्क चाहिँ होइन डिरेक्सन बिना चाहिँ बर्नआउट हो क्या। लाइक तपाईँले डेली पोस्ट गरे गरे गर्नुहुन्छ, प्रोग्रेस गरे गरे गर्नुहुन्छ, लाइक हार्डवर्क चाहिँ गरे गरेछ, भिडियो बनाएको बनाइछ, तर तपाईँले डिरेक्सनै छैन तपाईँसँग होइन, तपाईँ बर्नआउट हुनुहुन्छ, तपाईँले छोडिदिनुहुन्छ क्या, भोलिको भोलि नै छोडिदिनुहुन्छ बर्नआउट भयो भने त। सो बर्नआउट होइन लाइक काम बर्नआउट चाहिँ होइन लाइक के छ भन्दाखेरि काम धेरै भएर होइन क्या, अनक्लियर फ्युचर भएर हुन्छ क्या। लाइक तपाईँको डिरेक्सन होइन, तपाईँको बाटो क्लियर हुँदैन, त्यसैले तपाईँ बर्नआउट हुनुभएको हो क्या, सिम्पल भन्नुपर्दाखेरि होइन। र अर्को मेरो पर्सनल ट्रुथ है, लाइक मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, म पनि यो फेसबाट गएको छु होइन, गएको थिएँ पहिला होइन। लाइक बिचमा धेरैचोटि कन्टिन्यू गरेँ, धेरैचोटि क्विट गरेँ, कति लाइक मेरो पोडकास्टहरू कन्टिन्यू गरेँ, लाइक ऱ्यान्डम च्यानलहरू, च्यानल त मैले लगभग 30-40भन्दा बढी बनाइसकेँ होइन। मैले सब च्यानल बनाएँ, क्विट गरेँ, क्विट गर्न मन लाग्यो, लाइक मुडमा चल्थेँ कि म चाहिँ, लाइक पैसा मुडमा चल्थेँ कि त्यति बेला होइन। लाइक अनि मसँग कुनै डिरेक्सन थिएन होइन। लाइक यो म पनि यही फेसबाट गएको हो होइन। र अहिलेको टाइममा होइन लाइक अर्कै वेबाट गइरहेको छु होइन, जसको कारणले मैले चाहिँ एज ए क्रिएटर जर्नी चाहिँ मैले सुरु गर्न पाएँ होइन। सो प्रब्लम स्किल होइन होइन, प्रब्लम क्ल्यारिटी र पेसेन्स रहेछ क्या यसो बुझ्दाखेरि क्या। लाइक मसँग क्ल्यारिटी नै थिएन, म कसरी कन्टेन्ट बनाउने, कसको लागि कन्टेन्ट बनाउने, कुन प्रब्लम सल्भ गर्ने, पैसा कसरी आउँछ कन्टेन्टबाट, कन्टेन्ट बिना पनि आउँछ कि आउँदैन होइन। लाइक मसँग केही क्ल्यारिटी थिएन, न मसँग पेसेन्स पनि थिएन होइन। म इमोसनल डिसिजन पहिला धेरै लिन्थेँ क्या, धेरै। इभन पोडकास्ट गर्दाखेरि मेरो केही क्ल्यारिटी नै थिएन क्या। लाइक म त जस्ट गर्नको लागि गरिरहेको थिएँ होइन। म त के सोच्थेँ पैसा पछि आइ नै हाल्छ भनेर, तर पैसा चाहिँ आइ नै हाल्छ होइन, पैसा चाहिँ ल्याउने वे निकाल्नु पर्ने रहेछ क्या। पोडकास्ट गर्दाखेरि मैले धेरै यो कुरा चाहिँ मैले अलि चाहिँ अहिलेको टाइममा रियलाइज गरिरहेको छु क्या। सो जस्ट तपाईँले केही ड्रामा गर्नु पर्दैन होइन, जस्ट बी रियल होइन, लाइक जस्ट बी रियल क्या। तपाईँलाई जस्ट आउनु होइन, आफ्नो जे छ होइन भन्नु क्या आफ्नो कन्टेन्टको बारेमा होइन, अनि क्लियर भन्नु होइन, लाइक म यो गर्न आएको छु भनेर होइन। सो लाइक क्रिएटर्सहरू चाहिँ होइन, अब सिम्पल भन्नुपर्दाखेरि है, मलाई अहिलेको टाइममा के लाग्छ होइन, तपाईँलाई लङ टर्मसम्म जानु छ एज अ क्रिएटर होइन, र क्रिएटर लाइक कन्टेन्टमै सक्सेस हुनु छ होइन, र पैसा कमाउनु छ है। सो क्रिएटर्सहरूलाई लङ टर्मको गेममा जानु छ र पैसा कमाउनु छ भने है, तपाईँले के गर्नुपर्छ भन्दाखेरि होइन, एउटा प्रब्लम सल्भ गर्नुपर्छ, क्लियर प्रब्लम, एउटा अडियन्सको लागि कन्टेन्ट बनाउनु पर्छ, क्लियर अडियन्स, र एउटा रोड म्याप, एउटा प्लानिङमा चाहिँ हिँड्नुपर्छ। ऱ्यान्डम 10वटा बाटोमा हिँड्ने होइन, एउटा प्लानिङमा हिँड्नुपर्छ, क्लियर रोड म्याप हुन्छ र सानो सानो विन गर्दै जाने हो क्या। लाइक तपाईँले एउटा अडियन्सको एउटा प्रब्लम सल्भ गर्नुहुन्छ, एउटा अडियन्सको लागि कन्टेन्ट बनाउनुहुन्छ र एउटा बाटोमा हिँड्नुहुन्छ र सानो सानो बिस्तारै बिस्तारै विन गर्नुहुन्छ भने होइन, तपाईँले होइन क्विट कहिले पनि गर्नुहुन्न क्या, क्विट कहिले पनि गर्नुहुन्न होइन। सो क्लियर सिस्टम भयो भने क्विटिङको अप्सन नै हुँदैन क्या। लाइक तपाईँको क्लियर चाहिँ सिस्टम हुनु पऱ्यो क्या, क्लियर सिस्टम बनाउनु पऱ्यो। त्यसपछि तपाईँको क्विटिङको अप्सन क्विट हुन्छ क्या, क्विटिङको अप्सनै क्विट हुन्छ क्या, हराउँछ क्या। सो लाइक अब तपाईँले पनि होइन क्विट गर्न सोच्दै हुनुहुन्छ होइन, सो तपाईँले पनि क्विट गर्न सोच्दै हुनुहुन्छ भने तपाईँ आफूलाई यो प्रश्न सोध्नुहोस् है त, मसँग क्ल्यारिटी छ कि छैन, मेरो रोड म्याप छ कि छैन, मसँग पेसेन्स छ कि छैन, यो तिनवटा कुरा सोध्नुहोस् होइन। यो तिनवटा कुरा सोध्नुभयो भने होइन तपाईँले होइन थाहा पाउनुहुन्छ म क्विट गर्नु कारण के रहेछ भनेर क्या। लाइक तपाईँसँग क्ल्यारिटी छ, रोड म्याप छ र पेसेन्स छ भने तपाईँले क्विट गर्नुहुन्न। सो धेरै जसो क्रिएटरहरूले कुन बेला क्विट गर्छन्, जुन बेला चाहिँ होइन लाइक केही खत्रै हुन लागेको हुन्छ त्यति बेला क्विट गर्छन् क्या। सो यही हो कुरो होइन। लाइक अब एकदम यो भिडियो चाहिँ मलाई एकदम इम्पोर्टेन्ट जस्तो लाग्यो, त्यही भएर मैले बनाएको हो होइन। र तपाईँलाई क्ल्यारिटी छैन तपाईँसँग होइन, तपाईँले कुन अडियन्सको लागि कन्टेन्ट बनाउने होइन, फिगर आउट गर्नुहोस्। इफ तपाईँ कन्फ्युज हुनुहुन्छ भने होइन, मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन पनि जोइन गर्न सक्नुहुन्छ, जसमा मैले फुल तपाईँलाई क्ल्यारिटी दिनेछु होइन। सो एउटा अडियन्सको लागि कन्टेन्ट बनाउनु, एउटा रोड म्याप बनाउनु र एउटा प्रब्लम सल्भ गर्नु र तपाईँले कहिले पनि क्विट गर्नुहुन्न है त।